ओम शान्ति। आज भदौ 19 गते बुधबार, तदनुसार 4/9/2024 को बाबाको साकार बाणीमा छ, मिठे बच्चे तिमी बेहदका बाबाको पासमा आएका हौ। मिठे बच्चे तिमी बेहदका बाबाको पासमा आएका हौ। विकारीबाट निर्विकारी बन्न, विकारीबाट निर्विकारी बन्न। त्यसैले तिमीमा कुनै पनि भूत हुनु हुँदैन। त्यसैले तिमीमा कुनै पनि भूत हुनु हुँदैन। प्रश्न, बाबाले अहिले तिमीलाई त्यस्तो कुन चाहिँ पढाइ पढाउनुहुन्छ? बाबाले अहिले तिमीलाई त्यस्तो कुन चाहिँ पढाइ पढाउनुहुन्छ जुन सारा कल्पमा पढाइँदैन? जुन सारा कल्पमा पढाइँदैन। कुन पढाइ होला त्यो पढाइ जो पढाइ बाबाले अहिले पढाउनुहुन्छ र सारा कल्पमा पढाइँदैन, त्यो पढाइ कुन चाहिँ पढाइ हो? बाबाले विशेष प्रश्न सोध्नुभयो। महाराजा महारानी बन्ने पढाइ अहिले बाबाले हामी बच्चाहरूलाई यो सङ्गम युगमा पढाउनु भएको छ। बाँकी कल्पमा यस्तो पढाइ हुँदैन। सतयुगमा पावन बन्ने पढाइ, सतयुगी पावन बन्ने पढाइ हो। त बाबाले उत्तरमा भन्नुभयो, नयाँ राजधानी स्थापना गर्ने पढाइ, नयाँ राजधानी स्थापना गर्ने पढाइ, मनुष्यलाई राजाई पद दिने पढाइ, मनुष्यलाई राजाई पद दिने पढाइ। यस समयमा सुप्रिम बाबाले नै पढाउनुहुन्छ। यस समयमा सुप्रिम बाबाले नै पढाउनुहुन्छ। यो नयाँ पढाइ सारा कल्पमा पढाइँदैन। यो नयाँ पढाइ सारा कल्पमा पढाइँदैन। यसै पढाइबाट सतयुगी राजधानी स्थापना भइरहेको छ। यसै पढाइबाट सतयुगी राजधानी स्थापना भइरहेको छ। ओम शान्ति। यो त बच्चाहरूले जानेका छौ, हामी आत्मा हौं न कि शरीर। यसलाई भनिन्छ देही अभिमानी। मनुष्य सबै छन् देह अभिमानी। यो हो नै पाप आत्माहरूको दुनियाँ अथवा विकारी दुनियाँ, रावण राज्य हो। सतयुग बितिसकेको छ, त्यहाँ सबै निर्विकारी रहन्थे। बच्चाहरूलाई थाहा छ, हामी नै पवित्र देवी देवता थियौं जो 84 जन्मपछि फेरि पतित बनेका छौं। सबैले त 84 जन्म लिँदैनन्, यहाँ नै देवी देवता थिए, जसले 82, 83, 84 जन्म लिएका छन्, तिनै अहिले बनेका छन्। 82, 83, 84 जन्म लिएका छन्, ती आत्माहरू अहिले बनेका छन्, पतित बनेका छन्। भारत खण्ड नै अविनाशी खण्ड भनी गायन गरिएको छ। जब भारतवर्षमा लक्ष्मीनारायणको राज्य थियो तब यसलाई, जब भारतवर्षमा लक्ष्मीनारायणको राज्य थियो तब यसलाई नयाँ दुनियाँ, नयाँ भारतवर्ष भनिन्थ्यो। अहिले हो पुरानो दुनियाँ, पुरानो भारतवर्ष। उनीहरू त सम्पूर्ण निर्विकारी थिए, कुनै पनि विकार थिएन। थियो? देवी देवताहरू सम्पूर्ण निर्विकारी थिए, कुनै पनि प्रकारको त्यहाँ विकार थिएन। ती देवताहरू नै 84 जन्म लिएर अहिले पतित बनेका छन्। कामको भूत, क्रोधको भूत, लोभको भूत, यी सबै कडा भूत हुन्। के भन्नुभयो? कामको भूत, क्रोधको भूत, लोभको भूत, यी सबैभन्दा कडा के हुन्? भूत हुन्। यी सबैमा मुख्य हो, ती सबैमा मुख्य हो देह अभिमानको भूत। रावणको राज्य हो नि यो। रावण हो भारतवर्षको आधा कल्पको दुश्मन। जब मनुष्यमा पाँच विकार प्रवेश गर्छन्, देवी देवताहरूमा यी भूत थिएनन्। थिए त? थिएनन्। फेरि पुनर्जन्म लिँदा लिँदा यिनको आत्मा पनि विकारमा आयो। तिमीले जानेका छौ, हामी जब देवी देवता थियो तब कुनै पनि विकारको भूत थिएन। सतयुग त्रेतालाई भनिन्छ, के भनिन्छ? निर्विकारी दुनियाँ अर्थात् राम राज्य। द्वापर कलियुगलाई भनिन्छ रावण राज्य। यहाँ हरेक नर नारीमा पाँच विकार छन्। द्वापरदेखि कलियुगसम्म पाँच विकार चल्छन्। अहिले तिमी पुरुषोत्तम सङ्गम युगमा बसेका छौ, बेहदका बाबाको पासमा आएका छौ। हो साँच्चै? अहिले बाबा भन्दै हुनुहुन्छ तिमी कहाँ बसेका छौ? सङ्गम युगमा बसेका छौ, बेहदको बाबाको पासमा आएका छौ। विकारीबाट निर्विकारी बन्नको लागि, निर्विकारी बनेर यदि कोही विकारमा गिर्छन् भने बाबा लेख्नुहुन्छ, के लेख्नुहुन्छ? निर्विकारी बनेर फेरि विकारी जब बच्चा बन्छन्, विकारमा गिर्छन् भने बाबाले लेख्नुहुन्छ पत्र, के भनेर? गोरो थियो आत्मा, अब तिम्रो कालो बन्यो, 5 मन्जिलको 5 तल्लाको घरबाट खसे जस्तै हो, अब तिमीलाई उठ्न गाह्रो हुन्छ। बाबा लेख्नुहुन्छ, बाबा लेख्नुहुन्छ, तिमीले कालो मुख पार्यौ, अब गोरो मुख हुन मुस्किल छ। यो 5 तलाबाट खस्नु जस्तै हो। 5 तलाको घरबाट तल खस्यो भने उसको हालत के होला? एक एक हड्डीहरू के हुन्छ? चकनाचुर हुन्छ, टुक्रा टुक्रा हुन्छ। त्यस्तै बाबाले भन्नुहुन्छ, पवित्र बनेर फेरि अपवित्र बन्यौ भने 5 तल्लाको घरबाट तल खस्नु जस्तै हो भन्नुभयो। हड्डी टुट्छन्। गीतामा पनि छ, भगवानुवाच, काम महाशत्रु हो। हिन्दूहरूको वास्तविक धर्मशास्त्र नै हो गीता। हरेक धर्मको एउटै शास्त्र हुन्छ। हिन्दूहरूका त धेरै शास्त्र छन्, त्यसलाई भनिन्छ भक्ति। नयाँ दुनियाँ सतोप्रधान सतयुग गोल्डन एज हो। त्यहाँ कुनै लडाईँ झगडा थिएन, लामो आयु थियो, सदा स्वस्थ र धनवान थिए। विकार थिएन, लडाईँ झगडा थिएन, आयु लामो, पुरा 100 वर्षको, 150 वर्षको आयु थियो र एकदमै त्यहाँ निरोगी थिए, साथमा धनी पनि थिए, हैन, धनवान थिए। तिमीलाई स्मृति आएको छ, हामी देवताहरू धेरै सुखी थियौँ, त्यहाँ अकालमा मृत्यु हुँदैन, कालको डर हुँदैन, त्यहाँ स्वास्थ्य, सम्पत्ति र सुख सबै हुन्छ। नर्कमा खुसी हुँदैन, हुन्छ? नर्कमा त दुखी नै भइन्छ, नर्कमा खुसी हुँदैन, केही न केही शरीरको रोग लागिरहन्छ। यो हो घोर दुःखको दुनियाँ, त्यो हो अपार, यो हो घोर दुःखको दुनियाँ, त्यो हो अपार सुखको दुनियाँ, जसलाई बाबा भन्नुहुन्छ स्वर्ग। बेहदका बाबाले दुःखको दुनियाँ कहाँ रच्नुहुन्छ र? रच्नुहुन्छ? रच्नुहुन्न। बाबाले त सुखको दुनियाँ रच्नुभयो, फेरि रावण राज्य आयो अनि त्यसबाट दुःख अशान्ति मिल्यो। सतयुग हो सुखधाम, कलियुग हो दुःखधाम। विकारमा जानु अर्थात् एक अर्कालाई काम कटारी चलाउनु। मानिसहरूले भन्छन् यो त भगवानको रचना हो नि, तर होइन। विकार, दुःख दिने विकृतिको जन्म भगवानले दिनुभएको हो र जसले दुःख दियोस् आदि मध्य अन्त। मानिसहरूले त सोच्ने गर्छन् यो त भगवानको रचना हो, तर बाबा भन्नुहुन्छ होइन, भगवानको रचना होइन, यो रावणको रचना हो। दुःख दर्द दिने यो कसको रचना हो? रावणको रचना हो। भगवानले त स्वर्ग रच्नुभयो, त्यहाँ काम कटारी हुँदैन। यस्तो होइन, दुःख सुख भगवानले दिनुहुन्छ। अरे भगवान बेहदका बाबाले बच्चाहरूलाई दुःख कसरी दिनुहुन्छ? दुःख सुख भगवानले दिनुहुन्छ। यो भगवानकै रचना हो, भगवानकै सृष्टि हो। सृष्टि त हो, तर भगवानले सुख रच्नु भएको थियो, स्वर्ग बनाउनु भएको थियो, बच्चामा दिव्य गुण भरेर पठाउनु भएको थियो, तर अवगुण भरेर दुःख धाममा नर्क बनाएर बाबाले पठाउनु भएको त होइन नि, हो र? होइन। तर मनुष्यहरूले सोच्ने गर्छन् हैन। तर बाबाले भन्नुहुन्छ, उहाँले त भन्नुहुन्छ मैले सुखको वर्षा दिन्छु, फेरि आधाकल्पपछि रावणले श्रापित गर्छ। सतयुगमा त अथाह सुख थियो, मालामाल थिए, एउटै सोमनाथको मन्दिरमा कति धेरै हिरा जवाहरत थियो, भारतवर्ष कति धनवान थियो, अहिले त निर्धन छ। सतयुगमा 100% धनवान, कलियुगमा 100% निर्धन। यो खेल बनेको छ। अहिले हो आइरन एज, खाद पर्दा पर्दा बिल्कुल तमो प्रधान बनेको छ। खाद पर्दा पर्दा, मैला चढ्दा चढ्दा, आत्मामा खिया लाग्दा लाग्दा यो सृष्टि नै कस्तो बनेको छ? तमो प्रधान बनेको छ, जो चारैतिर दुःख दर्द छ, कति दुःख छ। यी हवाई जहाज आदि पनि 100 वर्षभित्र बनेका हुन्। यिनलाई भनिन्छ मायाको आडम्बर, भपका। के भनिन्छ? जति पनि उन्नति प्रगति भएको छ हैन, यी सबै बाबाले के भन्नुभयो? मायाको आडम्बर। मनुष्यले सम्झन्छन् विज्ञानले त स्वर्ग बनाइदिएको छ, तर यो हो बाबा भन्नुहुन्छ, मनुष्यले सम्झिन्छन् विज्ञानले, वैज्ञानिकले त स्वर्ग बनाइदिएको छ, धरतीलाई स्वर्ग बनाइदिएको छ, तर बाबाले भन्नुहुन्छ तर यो हो रावणको राज्य, रावणको स्वर्ग। के हो? क्षणिक त सबै छ नि त, यो रावणको स्वर्ग। कलियुगमा मायाको आडम्बर माना पम्प देखेर तिम्रो पासमा मुस्किलले आउँछन्, किनकि उनीहरूले स्वर्ग सम्झिन्छन्, घोडा गाडी हैन, महल जे सब कुछ छ नि बाहिर भौतिक, त फेरि उनीहरूले सम्झिन्छन् हाम्रो लागि स्वर्गै यही हो। रावणले मायाले यस्तो, विज्ञानले यस्तो यही स्वर्ग बनाइदियो अनि बाँकी त्यहाँ किन जानु पर्यो, त्यहाँ तपस्या साधना गर्न त यहाँ गाह्रै छ हैन। त बाबाले भन्नुहुन्छ त्यसैले मुस्किलले आउँछन्, किनकि दुनियाँमा भप्का छ धेरै, यहाँ त सिम्पल साधारण छ। सम्झन्छन् हामीसँग त महल मोटर आदि छन्। बाबा भन्नुहुन्छ स्वर्ग त सतयुगलाई भनिन्छ। जब यी लक्ष्मी नारायणको राज्य थियो, अहिले यी लक्ष्मी नारायणको राज्य कहाँ छ र? छ र? अब कलियुग पछि फेरि यिनको राज्य आउनेछ। पहिला भारतवर्ष धेरै सानो थियो, नयाँ दुनियाँमा हुन्छन् नै कति आत्माहरू। भारतवर्ष एकदम सानो दुनियाँ थियो। टोटल जनसङ्ख्या कति थिए? 9 लाख। 9 लाख देवताहरू। बाबाले नयाँ दुनियाँमा हुन्छन् नै 9 लाख देवताहरू। पछि वृद्धि भइरहन्छ, सारा सृष्टि वृद्धि हुँदै जान्छ नि। सुरुमा केवल देवी देवताहरू मात्र थिए। को थिए? देवी देवताहरू मात्र थिए। त्यसैले बेहदका बाबा बसेर विश्वको इतिहास भूगोल बताउनुहुन्छ। बाबा बाहेक अरू कसैले पनि यो बेहदको इतिहास भूगोल बताउन सक्दैन। उहाँलाई भनिन्छ ज्ञानका सागर, परमपिता परमात्मा। बाबालाई के भनिन्छ? ज्ञानका सागर, परमपिता, सबैभन्दा पर, सबैभन्दा उच्च, सबैभन्दा श्रेष्ठ परमधाममा रहनेवाला परमपिता परमात्मा, जो हामी सबै आत्माहरूको आमा हुनुहुन्छ, परमात्मा माँ हुनुहुन्छ, हैन? सबै आत्माहरूका पिता हुनुहुन्छ। आत्माहरू सबै भाइ भाइ हुन्, फेरि भाइ र बहिनी बन्छन्। तिमीहरू सबै हौ एक, तिमीहरू सबै हौ एउटै माता पिताको सन्तान, प्रजापिता ब्रह्माका एडाप्टेड चिल्ड्रेन मान बच्चा। सबै आत्माहरू उहाँका सन्तान हुन् नै। उहाँलाई भनिन्छ परमपिता परमात्मा। उहाँको नाम हो, परमात्माको नाम हो शिव। बाबा सम्झाउनुहुन्छ मेरो नाम एउटै शिव हो। के सम्झाउनुहुन्छ बच्चालाई? मेरो नाम एउटै शिव हो। फेरि भक्ति मार्गमा मानिसहरूले धेरै मन्दिर बनाएका छन्, त्यसैले धेरै नाम राखेका छन्। भक्तिका सामग्री कति धेरै छन्, त्यसलाई पढाइ भनिँदैन। त्यसमा लक्ष्य उद्देश्य केही पनि छैन। हो नै तल उत्रिने, तल उत्रिँदा उत्रिँदा तम प्रधान बन्छन्, फेरि सबै सतोप्रधान बन्नु छ। तिमी सतोप्रधान बनेर स्वर्गमा आउनेछौ, बाँकी सबै सतोप्रधान बनेर शान्तिधाममा रहन्छन्। यो राम्रोसँग याद गर। के याद गर भन्नुभयो? राम्रोसँग। तिमी स्वर्गमा जान्छौ, बाँकी सबै शान्तिधाममा जान्छ। यो राम्रोसँग याद गर। बाबा भन्नुहुन्छ तिमीले मलाई बोलाएका हौ। बाबा, हामी पतितहरूलाई आएर पावन बनाउनुहोस्। अहिले म सारा दुनियाँलाई पावन बनाउन आएको छु। मनुष्यले सम्झन्छन् गङ्गा स्नान गर्नाले पावन बने छन्। अच्छा, गङ्गा स्नान गर्नाले पावन बन्ने छन्। गङ्गालाई पतित पावनी सम्झन्छन्। कुवाबाट पानी निस्कियो, त्यसलाई पनि गङ्गाको पानी सम्झेर स्नान गर्छन्। गुप्त गङ्गा सम्झिन्छन्। तीर्थयात्रामा वा कोही पहाडमा जान्छन्, त्यसलाई पनि गुप्त गङ्गा भन्छन्। यसलाई भनिन्छ झुठो। के भन्नुभयो? केलाई भनिन्छ झुठो? के हो त सत्य? कुवाको पानी निकालेर नभए पनि गङ्गाको पानी, हैन, कुवाको गहिरो पानी निकालेर स्नान गर्छन् अनि सम्झिन्छन् यो गुप्त गङ्गा हो, हैन, गुप्त नदी, गुप्त गङ्गा हो, हैन। यस्तो सम्झेर गङ्गाको पानी सम्झेर स्नान गर्छन्, गुप्त गङ्गा सम्झिन्छन्। तर बाबाले भन्नुभयो यो हो झुटो। अनि अब सत्य के हो त?
बाबाले स्वयं भगवानले दिएको ज्ञान रत्नले स्नान गर्नु नै यो सच्चा गङ्गा हो। जो गङ्गामा सदैव डुबुल्की लगाउने, ज्ञान गङ्गामा डुबुल्की लगाउने यी सबै बच्चाहरू, यी सबै आत्मगङ्गाहरू। ज्ञान सागर ज्ञान गङ्गा बाबा, जो ज्ञान बच्चालाई दिएछ बच्चाहरू पनि के भए त? सागर बाबा, बच्चाहरू के भए? गङ्गा। त बाबाले यहाँ भन्दै हुनुहुन्छ यसलाई भनिन्छ झुठो, भगवान सत्य भनिन्छ। बाँकी रावण राज्यमा सबै छन् झुठो बोल्नेहरू। परमपिता परमात्माले नै सत्य खण्ड स्थापना गर्नुहुन्छ, त्यहाँ झुठो कुरा हुँदैन। देवताहरूलाई भोग पनि शुद्ध लगाउँछन्। अहिले त छ, के छ? देवताहरूलाई भोग पनि शुद्ध लगाउँछन्, तर अहिले त छ वसुन्धरा मुवा, अहिले स्वच्छ शुद्ध पवित्र सादगी पेवर छ, सबै मिलावट छ। त्यसमा आरटिएम हैन, कृत्रिम छ, आर्टिफिसियल छ, मिलावट छ। तर बाबाले यहाँ भन्दै हुनुहुन्छ अहिले त छ आसुरी राज्य, सतयुग त्रेतामा हुन्छ ईश्वरीय राज्य, जुन अहिले स्थापना भइरहेको छ। ईश्वरले नै आएर सबैलाई पावन बनाउनुहुन्छ। देवताहरूमा कुनै पनि विकार हुँदैन। किन? देवताहरूमा कुनै पनि प्रकारको विकार हुँदैन। किन हुँदैन विकार? तब त भनियो, विकार नहुनुको कारणले त भनियो, दिव्य गुणले सजिएको दिव्य गुणधारी हुनुहुन्थ्यो तब त देवता भनियो, हैन? यदि विकार थियो भने त देवताको टाइटल नै पाउँथेन नि त। त्यसैले बाबा भन्दै हुनुहुन्छ कुनै पनि विकार हुँदैन। यथा राजा रानी तथा प्रजा सबै पवित्र हुन्छन्। यहाँ सबै छन् पापी, कामी, क्रोधी। नयाँ दुनियाँलाई स्वर्ग र यसलाई नर्क भनिन्छ। नर्कलाई स्वर्ग बाबा बाहेक अरू कसैले बनाउन सक्दैनन्। यहाँ सबै छन् नर्कवासी पतित। सतयुगमा हुन्छन् पावन। त्यहाँ यस्तो भन्दैनन् हामी पतितबाट पावन हुनको लागि स्नान गर्न जान्छौँ। कहाँ यो कुरा भन्दैनन् सतयुगमा, तर यहाँ त भन्छन् जाउँ तीर्थ यात्रा चारधाम किन जाने भन्दा पतित पाप पखाल्नको लागि, पापलाई धुनको लागि, पवित्र बन्नको लागि, हैन? यो कुरा यहाँ भनिन्छ, तर यस्तो कुरा सतयुगमा भनिँदैन। स्नान गर्न जान्छौँ। यो बाहिराइटी मनुष्य सृष्टिरूपी वृक्ष हो, तर बीजरूप हुनुहुन्छ को त? भगवान। उहाँ नै रचना रच्नुहुन्छ। सबैभन्दा पहिला रच्नुहुन्छ देवी देवताहरूलाई। फेरि वृद्धि हुँदै हुँदै यति धर्म हुन्छन्। पहिला एक धर्म एक राज्य थियो, सुखै सुख थियो। मनुष्यले चाहन्छन् पनि विश्वमा शान्ति होस्। त्यो शान्ति अहिले तिमीले स्थापना गरिरहेका छौ। अरू सबै खतम हुन्छन्, बाँकी थोरै रहन्छन्। यो चक्र घुमिरहन्छ। अहिले हो कलियुगको अन्त र सतयुग आदिको पुरुषोत्तम सङ्गम युग। यसलाई भनिन्छ कल्याणकारी पुरुषोत्तम सङ्गम युग। यहाँ जे भइरहेछ वर्तमानलाई हेर्दा अकल्याण जस्तो लाग्छ, तर त्यसको पछाडि राज छिपेको छ। यहाँ बाबाले भन्नुभयो यो दुनियाँ हो नै, यो अहिले जुन सङ्गम युग चलिराखेको छ नि, यो समयलाई बाबाले के भन्नुभयो, यो हो नै कल्याणकारी पुरुषोत्तम सङ्गम युग। कलियुग पछि सतयुग स्थापना भइरहेको छ। तिमीले सङ्गममा पढ्छौ, यसको फल यहाँ पढ्छौ, यसको फल सतयुगमा मिल्छ। कुन फल? उच्च पदरूपी फल। यहाँ जति पवित्र बन्छौ र पढ्छौ त्यति उच्च पद पाउनेछौ। यस्तो पढाइ कहीँ पनि हुँदैन। तिमीलाई यस पढाइको सुख नयाँ दुनियाँमा मिल्छ। यदि कुनै पनि भूत भयो भने एक त सजाय खानुपर्नेछ, अर्को फेरि त्यहाँ सानो पद पाउनेछ। के भन्नुभयो बाबाले? कुनै पनि भूत यदि हाम्रो भित्र प्रवेश भयो भने एक त सजाय खानुपर्नेछ, दोस्रो सजाय खाएपछि नम्बर अटोमेटिक के भयो? कम भयो, पद सानो पाउनेछौ। जसले सम्पूर्ण बनेर अरूलाई पनि पढाउँछन् उनले उच्च पद पाउनेछन्। कति धेरै सेवा केन्द्रहरू छन्, लाखौं सेवा केन्द्रहरू हुन्छन्, सारा विश्वमा सेवा केन्द्रहरू खुल्छन्। पाप आत्माबाट पुण्य आत्मा बन्नु नै छ। तिम्रो लक्ष्य उद्देश्य पनि छ। पढाउनेवाला एउटै बाबा हुनुहुन्छ। उहाँ हुनुहुन्छ ज्ञानका सागर, सुखका सागर। बाबा नै आएर पढाउनुहुन्छ। यिनले पढाउँदैनन्। कसले? ब्रह्मा बाबाले पढाउँदैनन्। तर शिव बाबा आएर ब्रह्मा बाबालाई एडाप्ट गरेर उहाँमा प्रवेश भएर उनको मुख कमलद्वारा बाबाले के गराउनुहुन्छ? पढाउनुहुन्छ। पढाउने बाबा नै हो, माध्यम मुख मात्रै ब्रह्मा बाबाको, बाँकी ज्ञान त कसको हो? पढाइ कसको हो? शिव बाबाको। त्यसैले बाबाले भन्नुहुन्छ यिनले पढाउँदैनन्, यिनीद्वारा उहाँले पढाउनुहुन्छ। यिनलाई गायन गरिएको छ भगवानको रथ, ब्रह्मालाई गायन गरिएको छ भगवानको रथ। तिमीलाई कति पदमापदम भाग्यशाली बनाउनुहुन्छ। तिमी धेरै धनवान बन्छौ, कहिल्यै पनि बिमारी हुँदैनौ, स्वास्थ्य सम्पत्ति सुख सबै मिल्छ, कहिल्यै पनि बिमारी हुँदैनौ। कति वर्षसम्म? 1250 वर्षसम्म। सतीको बाबाले कुरा, अब त्रेतायुगमा पनि बिमारी त हुँदैन। मान्नु न टोटल कति समय? 2500 वर्षसम्म कुनै पनि प्रकारको तिमीलाई रोग पनि लाग्दैन, हैन? त्यहाँ एकदमै स्वस्थ हेल्दी हुन्छ, सम्पत्ति पनि अथाह हुन्छ, सुख पनि धेरै मिल्छ, एकदमै तिमी खुसीमा रहन्छौ। अब त्यो दिन नजिक आउँदैछ। त्यसैले बाबा के भन्दै हुनुहुन्छ? बहुत गही थोडी रही, थोडे में भी थोडी रही। फेरि बाबाले भन्नुहुन्छ धीरज धर मनुवा धीरज धर, अब तेरे सुख के दिन आया कि आया, हैन? बाबाले भन्नुहुन्छ तिमीलाई कति पदमा पदम भाग्यशाली बनाउनुहुन्छ, तिमी धेरै धनवान बन्छौ, कहिल्यै पनि बिमारी हुँदैन, स्वास्थ्य सम्पत्ति सुख सबै मिल्छ। हुन त यहाँ धन छ, तर रोग आदि पनि त छ, छैन र? धन छ, रोगी छ, यहाँ शरीर निरोगी छ, तर धन छैन, कमी छ, गरिबी छ, हैन? यहाँ धन पनि छ, मान्नु न, केही न केही अब धन पनि छ, शरीर पनि ठिक छ, तर परिवारमा भने जस्तो छैन, सन्तान भने जस्तो छैन, त्यहाँ पीडा छ, केही न केही कुराको यहाँ के छ त? अभाव छ। जुन हुनुपर्ने खुसी हो नि, 100% खुसी हो नि, त्यो खुसी यहाँ छैन। तर सतयुगमा जे पनि चिज हुन्छ 100% सुख शान्ति सम्पत्ति सबै एकदमै सतोप्रधान, त्यसैले 100% खुसी। यहाँ धन छ तर रोग आदि पनि छ, त्यो खुसी रहन सक्दैन, केही न केही दुःख हुन्छ। त्यसको त नाम नै हो, त्यो दुनियाँको नाम नै हो स्वर्ग, अर्थात् सुखधाम, स्वर्ग, प्याराडाइज। यी लक्ष्मी नारायणलाई यो राज्य कसले दिनुभयो? यो कसैले पनि जान्दैन। यिनीहरू भारतवर्षमा रहन्थे, विश्वको मालिक थिए, कुनै विभाजन माना पार्टिसन आदि थिएन। अहिले त कति विभाजन छ, सानो सानो कुरामा पनि कति विभाजन, एक गिलास पानीको लागि पनि, बाटोको लागि पनि, हैन, सानो सानो कुरामा पनि यहाँ के छ? विभाजन छ। तर सतयुगमा बाबाले भन्छ कुनै पनि प्रकारको कति पनि त्यहाँ विभाजन थिएन। यहाँ बाबा भन्छ यो रावण राज्य हो, कति टुक्रा टुक्रा भएका छन्, लडिरहन्छन्। त्यहाँ त सारा विश्वमा यी देवी देवताहरूको, सारा अल विश्वमा यी देवी देवताहरूको के थियो? राज्य थियो, राज्य थियो। त्यहाँ मन्त्री आदि हुँदैनन्। यहाँ त हेर कति मन्त्रीहरू हुन्छन्, किनकि अक्कलहीन छन्। सबैबाट सल्लाह, बुद्धि, विवेक, विचार लिनको लागि कति धेरै मन्त्री गिन्ती गऱ्यो भने पनि यहाँ सिद्धिन्न होला, तर पनि भने जस्तो ठिकसँग चलेको छ त, कार्य भएको छ त? छैन। सबैको विचार विचारमा लडाइँ भइराखेको छ, हैन? किनकि सबैको यहाँ कलियुगमा कस्तो बुद्धि छ भन्नुभयो? अक्कलहीन बुद्ध। सबै अक्कलहीनले बुद्धि त्यहाँ विचार दिएको हुन्छ, मेलै खाँदैन, भने जस्तै हुँदैन, अनि लडाइँ। तर सतयुगमा बाबाले हुन्छ कुनै मन्त्री हुँदैन, एउटै राजाले सारा विश्वलाई हाँकेको हुन्छ। किन? किनकि त्यहाँको बुद्धि एकदमै के हुन्छ, 100% राइट हुन्छ, सतोप्रधान हुन्छ, एकदम बुद्धिवान हुन्छ। त्यो बुद्धि, विवेक, त्यो शक्ति, त्यो दिव्यता, त्यो अथोरिटी, त्यो पावर कसले दियो? बाबाले। कहाँ दिनुभएको थियो? कहिले भर्नु भएको थियो? त्यस्तो बनाउनु भयो कहिले? अहिले यही सङ्गम युगमा। यही बुद्धि, विवेक, शक्ति हैन सबै अहिले चाहिँ बाबाले दिइराख्नु भएको छ नि। किनकि आत्मा त इमार्टल छ, आत्मा त मर्दैन, यो शरीर मात्रै छोड्ने त हो नि, शरीर र यो ठाउँ, र बाँकी आत्मामा त सबै त्यहाँ भरिएको छ नि त। त्यही आत्मा नै गएर फेरि पुनर्जन्मिन्छ, पुनर्जन्म हुने हो नि त। अनि यति बुद्धिवान आत्माको जब त्यहाँ जन्म हुन्छ नि, अनि कसैको बुद्धि विचार लिनु पर्दैन कि एउटैले त्यो बुद्धिले त विश्वलाई हाँक्छ, हल्लाउँछ। त्यति अथोरिटी, त्यो शक्ति अहिले बाबाले हामी बच्चाहरूलाई भर्नु भएको छ, यति बुद्धिवान बनाउनु भएको छ। त्यसैले हामी बच्चाहरू बाबाले भन्नुहुन्छ नि बेला बेला, बच्चे तुम्हारा जैसा भाग्य त संसारमा किसीको भी नहीं है, तिमी बहुत बहुत धेरै धेरै भाग्यशाली छौ, यो अर्थले बाबाले भन्नुहुन्छ, हैन? त बाबाले भन्नुहुन्छ मन्त्री पनि, अनि मन्त्री पनि त्यस्तै यहाँ अक्कलहीन छन्, अनि मन्त्री पनि त्यस्तै तमोप्रधान पतित छन्। पतितको पतित मिले कर कर लम्बे हात, माने कंगाल बन्दै जान्छन्। के भन्नुभयो? राजा पनि पतित, मन्त्री पनि पतित, जनता पनि पतित, सृष्टि नै पतित। अनि पतित पतित मिलेपछि त के भयो? कंगाल नै त बन्ने भयो, होइन र? बाबाले भन्छ कंगाल बन्दै जान्छन्, कर्जा लिँदै जान्छन्। सतयुगमा त अन्न फल आदि सबै स्वादिष्ट हुन्छन्। आयो त्यो रस मुखमा। बाबाले के भन्नुभयो? सतयुगमा त ओम प्रकाश भाइ अन्न फल आदि सबै स्वादिष्ट हुन्छन्। तिमी त्यहाँ गएर सबै अनुभव गरेर आउँछौ। कहाँ? यहाँ पनि बच्चाहरूले त्यो अनुभव गरेर आउनुभयो, आउँथे पहिला ट्रान्समा, ध्यानमा सिमिरस पिएर आयौँ। हामी सुन्छौँ नि दादीहरूको अनुभव। हामी त गएनौँ, तर दादी दिदीहरू जुन ब्रह्मा बाबा मम्मा हुनुहुन्थ्यो साकारमा, त्यति बेलाको उहाँहरूले त्यो फिल अनुभव हामीलाई बताउनुहुन्छ। बाबाले भन्नुहुन्छ अनुभव गरेर आउँछौ ध्यानमा, सूक्ष्म वतनमा पनि जान्छौ भने स्वर्गमा पनि जान्छौ। बाबाले भन्नुहुन्छ सृष्टि चक्र कसरी घुम्छ? पहिला भारतवर्षमा एउटै देवी देवता धर्म थियो, अरू कुनै धर्म थिएनन्। फेरि द्वापरमा रावण राज्य सुरु हुन्छ। अहिले हो विकारी दुनियाँ, फेरि तिमी पवित्र बनेर निर्विकारी देवता बन्छौ। यो विद्यालय हो। यो के हो? बाबाको घर विद्यालय हो। हजुरहरू को हुनुहुन्छ? विद्यार्थी। विद्यालयमा के हुन्छ? पढाइ। पढेपछि फेरि के हुन्छ? पास भइन्छ। पास भएर के मिल्छ? उच्च पद। पद प्राप्त भएपछि के हुन्छ? अथवा सुख, खुसी। बाबाले भन्छ यो विद्यालय हो। भगवानुवाच, मैले तिमी बच्चाहरूलाई राजयोग सिकाउँछु, तिमी भविष्यमा यो बन्ने छौ। के भन्नुभयो बाबाले? मैले तिमी बच्चाहरूलाई राजयोग सिकाउँछु, भविष्यमा तिमी यस्तो बन्ने छौ। कस्तो? लक्ष्मी नारायण जस्तो, नर नारायण जस्तो, नारी लक्ष्मी जस्तो। राजाईको पढाइ अन्त कहीँ पनि, यस्तो राजाईको पढाइ अन्त कहीँ पनि मिल्दैन। बाबाले नै पढाएर नयाँ दुनियाँको राजधानी दिनुहुन्छ। परमपिता, शिक्षक, सद्गुरु एउटै शिव बाबा हुनुहुन्छ। बाबा अर्थात् उहाँबाट अवश्य वर्षा मिल्नुपर्छ।
बाबाबाट के मिल्छ? अवश्य वर्षा मिल्नुपर्छ। भगवानले अवश्य स्वर्गको वर्षा दिनुहुन्छ। रावण जसलाई हरेक वर्ष जलाउँछन्, यो हो पहिलो नम्बरको दुश्मन। अब नजिक आइरहेछ जलाउने बेला, सालको एक वर्षको एकचोटि जलाइन्छ दशहराको बेलामा रावणको पुत्ला भूत बनाएर, हैन? किनकि त्यो जलाइन्छ उसैको जो मन नपरेको व्यक्ति छ, शत्रु हो, दुश्मन हो, उसको त पुत्ला बनाएर जलाइन्छ। मित्रको त कहिले पनि पुत्ला बनाएर जलाइन्न, जलाइन्छ र जलाइँदैन। त्यसैले बाबाले यो हो पहिलो नम्बरको दुश्मन। रावणले कस्तो असुर बनाइदिएको छ। यिनको राज्य 2500 वर्ष चल्छ। तिमीलाई बाबा भन्नुहुन्छ, मैले तिमीलाई सुखधामको मालिक बनाउँछु। रावणले तिमीलाई दुःखधाममा लैजान्छ, तिम्रो आयु पनि कम हुन्छ। दुःखधाममा आएपछि आयु पनि कम हुन्छ। अचानक अकालमा मृत्यु हुन्छ। अनेक प्रकारका बिमारी भइरहन्छन्। त्यहाँ यस्तो कुनै कुरा हुँदैन। कहाँ उहाँहरू त्यहाँ त्यस्तो, राधा बहिनजी त्यहाँ त्यस्तो कुनै कुरा हुँदैन। कस्तो? रोग इत्यादि, रोग व्याधि केही पनि हुँदैन। मैले उहाँलाई सोध्दैछु, यस्तो कुनै कुरै हुँदैन। नाम नै हो स्वर्ग। अहिले आफूलाई हिन्दू कहलाउँछन्, किनकि अहिले आफूलाई हिन्दू कहलाउँछन् किनकि पतित छन्। त्यसैले देवता कहलाउन लायक छैनन्। बाबा यस रथमा बसेर सम्झाउनुहुन्छ, यिनको सँगै आएर बस्नुहुन्छ। के भन्नुभयो बाबा? रथमा बसेर बच्चालाई सम्झाउनुहुन्छ, यिनको सँगमा आएर सँगै, यिनीसँगै बाबा बस्नुहुन्छ। तिमीलाई पढाउन, अनि यिनले पनि पढ्छन्। हामी सबै विद्यार्थी हौँ। एक बाबा मात्र शिक्षक हुनुहुन्छ। अहिले बाबाले पढाउनुहुन्छ, फेरि आएर 5000 वर्षपछि पढाउनुहुन्छ। यही पढाइ 5000 वर्षपछि फेरि पुनः रिपिट हुन्छ। यो ज्ञान, यो पढाइ फेरि हामी जब स्वर्गमा जान्छौँ नि, अहिले बाबाले यहाँ पढाउनु भएको यो पढाइ, यो ज्ञान फेरि लोप हुन्छ। पढेर तिमी देवता बन्यौ, 2500 वर्ष सुखको वर्षा लियौ, फेरि हुन्छ दुःख, रावणको श्राप। अहिले विश्व धेरै दुखी छ। हो ओम प्रकाश भाइ, अहिले विश्व धेरै दुखी छ। छ दुखी? छ? किन दुखी छ?
किन दुखी छ? हरेक मान्छे दुखी छ। आफैले हेऱ्यो भने सबै कुरा थाहा हुन्छ।
आफैले
आफैले आफैले हेऱ्यो भने थाहा भइहाल्छ। अरू
आफूले आफूलाई हेरे थाहा हुन्थ्यो, तर अरूलाई देखेर धेरै दुःख छ। यही हो,
त्यही हो।
आफूलाई हेर्न नसक्नुको कारणले गर्दा आज विश्व नै बिग्रेको छ। आफूलाई हेऱ्यो भने त सुध्रिन्थ्यो, सुधार्थ्यो, सुखी हुन्थ्यो। अब अरूलाई हेर्दाखेरि आफ्नो त्यो अवगुणहरू नसुध्रिएपछि त्यसले त विकारले त भित्र दुःख दर्द त दिइराखेको हुन्छ। त्यसैले प्रदर्शन गर्नुको कारणले गर्दा यो सारा संसार नै अहिले के छ? दुखी छ। ओम प्रकाश भाइले भन्नुभयो कि राइट हो यो कुरा? राइट हो भक्ति मुवा? आफूलाई नहेरेर दुःख भएको हो त साँच्चै यो विश्वमा? हो त? हो भाइजीहरू के भन्नुहुन्छ? सुखदेव बुवा, विश्वमा दोस्रोलाई हेरेरै विश्व बिग्रेको हो त? के हो त? पाँच विकार प्रवेश गर्नुको कारणले गर्दा विश्व बिग्रेको हो। अब पाँच विकार प्रवेश हुनेको मार्जिन पनि त विकारले कहाँबाट पाए त नि? कारण त को हो? विश्व हो र? कारण त के हो? स्वयं नै त हो नि। हजुर, आफै हो। फेरि यो प्रवेश गर्नु यो पनि त एउटा बाबाले के बनेको छ भन्नुहुन्छ? ड्रामा बनेको छ। ड्रामा एक्युरेट छ, कसैले चेन्ज गर्न सक्दैन, यो पनि बाबाले भन्नुहुन्छ। ज्ञान अहिले बाबाले दिनुभयो।
अब बाबाले भन्नुहुन्छ रावणले प्रवेश त गर्यो, दुःख त भयो, अब दुःखबाट निस्किनेको उपाय पनि त बाबाले बताउनु भएको छ नि। बच्चा साँच्चै हो बाबा, अब बाबाले भन्छ बच्चा स्वदर्शन गर, परदर्शन होइन स्वदर्शन। स्वरूको ज्ञान, आत्माको पहिलो ज्ञान त स्वयंकै ज्ञान त बाबाले दिनुभयो नि। सम्पूर्ण दुःखको कारण भनेको देह अभिमान, त्यसैले बच्चे देही अभिमानी बन, स्वदर्शन त बाबाले गराउनु भयो। आफूले आफूलाई हेर, आफूले आफूलाई झाँक, आफूले आफूलाई सुधार्नेको बाटो आफ्नै ठेक्क आफू ल्याऊ, आफू सही बन, तिमी सुध्रिन्छौ विश्व सुध्रिन्छ। त बाबाले विश्वलाई बिगारेको पनि हामीले नै हो, सपार्ने पनि कसले हो त? हामीले नै त हो नि। विश्वमा को हामी, तपाईँ हामी सबै त हो नि विश्वमा आउने, होइन र? त्यसैले बाबा भन्दै हुनुहुन्छ यो हो दुःखधाम, पुकार पनि गर्छन् नि, पतित पावन आउनुहोस्, आएर पावन बनाउनुहोस्, अहिले तिमीमा कुनै पनि विकार हुनु हुँदैन। Trophy control.
Om Shanti Shanti. Om Shanti Shanti. अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। तुम हो कौन, कहाँ से आए, अपने आप को जानो। राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चल कर तुम पालो अपना बसेरा। तुम हो आत्मा तन से न्यारे, परमात्मा को प्यारे। दिव्य गुणों को धारण करके योगी बनो दुलारे। ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शांति, ओम शांति, ओम शांति।
त बाबाले के भन्दै हुनुहुन्थ्यो? अहिले तिमीमा कुनै पनि विकार हुनु हुँदैन।
तर आधा कल्पको बिमारी छिट्टै कहाँ निस्किन्छ र? निस्किन्छ? यति सजिलैसँग छुट्छ र? आधा कल्पको बिमारी छ, आधा कल्प उसले राज्य गरेको हो, उसको पुरानो ग्राहक हो, यत्तिकै ऊ निस्किन्न, यत्तिकै छोड्दैन। त्यस पढाइमा पनि जसले राम्ररी पढ्दैनन् ती फेल हुन्छन्। जो ससम्मान पास हुन्छन् उनले नै छात्रवृत्ति लिन्छन्। तिमी मध्ये पनि जसले ठिकसँग पवित्र बनेर अरूलाई पनि बनाउँछन् उनले यो पुरस्कार लिन्छन्। माला हुन्छ 8को, उनै हुन्छन् ससम्मान पास। फेरि 108को माला पनि हुन्छ। यो मालाको पनि जप गरिन्छ। मनुष्यले यसको रहस्य कहाँ बुझेका छन् र? मालामा माथि हुन्छ फुल, फेरि हुन्छ डबल दाना युगल मेरु। स्त्री र पुरुष दुवै पवित्र बन्छन्। कहाँ? स्त्री र पुरुष दुवै पवित्र बन्छन्। यी पवित्र थिए नि, स्वर्गवासी कहलाउँथे। यही आत्मा फेरि पुनर्जन्म लिँदा लिँदा अहिले पतित बनेको छ। फेरि यहाँबाट पवित्र बनेर पावन दुनियाँमा जान्छ। विश्वको इतिहास भूगोल दोहोरिन्छ नि। विकारी राजाहरूले निर्विकारी राजाहरूको मन्दिर आदि बनाएर उनीहरूलाई पुज्छन्। तिनै फेरि पूज्यबाट पुजारी बन्छन्। विकारी बनेपछि फेरि त्यो लाइटको ताज पनि रहँदैन। खेल यस्तै बनेको छ। यो हो बेहदको आश्चर्यजनक ड्रामा। पहिला एउटै धर्म हुन्छ जसलाई राम राज्य भनिन्छ। फेरि अरू अरू धर्मावलम्बीहरू आउँछन्। यो सृष्टिको चक्र कसरी घुमिरहन्छ यो कुरा एक बाबाले सम्झाउन सक्नुहुन्छ। भगवान त एउटै हुनुहुन्छ। सारा राज खोल्ने, राजाको राजा बनाउने एक बाबा नै हुनुहुन्छ। पुरा सम्पूर्ण ज्ञानको सागर नलेजफुल बाबा नै हुनुहुन्छ। यो बाबाले नै हामी बच्चाहरूलाई यसरी सम्झाउन सक्नुहुन्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। यसो धारणाको लागि मुख्य सार पहिला पोइन्ट, स्वयं भगवानले शिक्षक बनेर पढाउनुहुन्छ। स्वयं भगवानले शिक्षक बनेर पढाउनुहुन्छ। त्यसैले राम्रोसँग पढ्नु छ, राम्रोसँग पढ्नु छ। किन? किनकि भगवानले स्वयं शिक्षक बनेर बच्चाहरूलाई पढाउनुहुन्छ। भगवानको पढाइ हो, कोही साधारण मनुष्य आत्माको होइन, स्वयं भगवानको पढाइ। त्यसैले यो पढाइलाई हामी बच्चाहरूले राम्रोसँग के गर्नु छ? पढ्नु छ। छात्रवृत्ति लिनको लागि पवित्र बनेर अरूलाई पवित्र बनाउने सेवा गर्नु छ। छात्रवृत्ति लिनको लागि पवित्र बनेर अरूलाई पवित्र बनाउने सेवा गर्नु छ। दोस्रो पोइन्ट, भित्र काम क्रोध आदिका जति पनि भूत प्रवेश भएका छन् तिनलाई निकाल्नु छ। भित्र काम क्रोध आदिका जति पनि भूत प्रवेश भएका छन् तिनलाई निकाल्नु छ। लक्ष्य उद्देश्यलाई सामुन्ने राखेर पुरुषार्थ गर्नु छ। लक्ष्य उद्देश्यलाई सामुन्ने राखेर पुरुषार्थ गर्नु छ। वरदान, मायाको छायाबाट निस्किएर, मायाको छायाबाट निस्किएर यादको छत्र छायामा रहने बेफिक्र बादशाह भव। यादको छत्र छायामा रहने बेफिक्र बादशाह भव। मायाको छायाबाट निस्किएर बाबाको यादको छत्र छायामा रहने बेफिक्र बादशाह बन, फिक्रबाट माथि उठ। अनि बाबाले वरदान दिनुभयो विस्तार। जो सदा बाबाको यादको छत्र छायामा रहन्छ उसले स्वयंलाई सदा सुरक्षित अनुभव गर्छ। मायाको छत्र छायासँग बच्ने साधन हो बाबाको छत्र छाया। मायाको छत्र छायाबाट बच्नेको साधन हो बाबाको छत्र छाया। छत्र छायामा रहने सदा बेफिक्र बादशाह हुन्छ। छत्री छाता हुन्छ नि, पानी आए पनि घाम लागे पनि त्यहाँ चिन्ता हुन्छ। पानी आइहाल्यो भने कोही बात नै, मसँग छत्री छ, छाता छ। घाम लागे पनि कोही बात नै, छाता छ, ढुक्क हुन्छ नि, हैन? यदि छैन भने ला पानी आउन थाल्यो अब भिजाउँछ, ला यति चर्को घाम लागेको छ जलाउँछ, के हुन्छ त्यहाँ फिक्र हुन्छ। त अब बाबा स्वयं भगवानको छत्र छाया मेरो माथि छत्री भगवान छत्री छाया बाबा हुनुहुन्छ भने मलाई के को फिकर, के को चिन्ता छ? तर बाबा छत्रीलाई हटाउने बित्तिकै त्यहाँ के छ? फिक्र नै फिक्र छ, मायाको छाया परिहाल्छ, दुःखै दुःख छ। त्यसैले बाबा भन्नुहुन्छ बाबाको छत्र छाया, छत्र छायामा रहने सदा बेफिक्र बादशाह हुन्छ। यदि कुनै फिक्र छ भने खुसी हराएर जान्छ। खुसी हरायो, कमजोर भयो भने मायाको छायाको प्रभाव पर्छ। के भन्नुभयो? मायाको छाया परेपछि त खुसी हराइहाल्छ। फेरि बाबा हुनुहुन्छ खुसी हरायो, कमजोर भयो भने अझै त्यहाँ मायाको के पर्यो? प्रभाव पर्यो। किनकि कमजोरीले नै मायाको आह्वान गर्छ। मायाको छाया स्वप्नमा पर्यो भने पनि धेरै दुखी बनाउँछ। बनाउँछ कि नै? कुनै यस्तो सपना देखिन्छ कहिले कहिले माथिबाट तल खसेको या आगो लागेको या कुनै घटना एकदम डरलाग्दो दृश्य आयो भने बिउजिसकेपछि ओहो मैले आज खतरा सपना देखेँ, त्यो अगाडि पछाडिभित्र गुन्जिरहन्छ, त्यो दृश्य झलझली देखिरहन्छ। अनि म खुसी हुन्छु, सुखी हुन्छु, आनन्द लिन्छु भने पनि बार बार त्यो दृश्य आइरहन्छ नि भित्र, अनि जसले गर्दा सारा खुसी खतम गरिदिन्छ। चिन्ता हो किन होला, के कारण के हुने होला, मैले यस्तो नराम्रो सपना देखेँ भनिन्छ नि। फेरि उडेको सपना देखेँ, एन्जेल भनेर माथि उडे, आहा आज मैले कति राम्रो सपना देखेँ, अब मलाई के लाभ हुन्छ, के राम्रो हुन्छ, म आकाशमा उडेँ फरिस्ता एन्जेल भनेर एकदम राम्रो सपना देखेँ नि। त्यो सोचले, त्यो दृश्यले दिनभरि के दिन्छ? खुसी। तर खसेको, जलेको, एक्सिडेन्ट भएको देख्यो भने दिनभरि त्यो चिन्तनले, त्यो दृश्यले के दिन्छ? दुःख, दर्द। त यहाँ बाबाले भन्नुभयो, के भन्नुभयो? स्वप्नमा मायाको छाया स्वप्नमा पर्यो भने पनि धेरै दुखी बनाउनेछ। त्यसैले सदा छत्र छायामा रहने गर। कसको छत्र छायामा? बाबाको छत्र छायामा रहने गर। स्लोगन, समझको भन ज्ञानको पेचकसले अलबेलापनको लुज पेचलाई टाइट गरेर। बाबाले राम्रो यो स्लोगनमा भन्नुभयो, समझको पेचकसले, समझ ज्ञान रूपी समझको पेचकसले अलबेलापनको लुज पेचलाई टाइट गरेर सदा अलर्ट रहने गर। पेचलाई टाइट गरेर सदा अलर्ट रहने गर। जस्तो कुनै पनि चिज लुज, जस्तो एउटा उदाहरण मान्नुहोस्, हजुरले मोटरसाइकल चलाउँदै हुनुहुन्छ तर चक्काको थोरै त्यो नट हुन्छ नि, लुज भयो भने अब मोटरसाइकल चलाइराख्नु भएको छ, त्यो पेच not loose भयो, खुल्दै गयो, चक्का यताउति हल्लियो भने के भन्छ?
लुज भयो भने चक्का यताउति हल्लिन्छ, हल्लिएपछि जुन ठाउँमा जाने हो जसरी चलाउनु पर्ने त्यसमा सफलता मिल्छ। ला नट खस्दैछ, चक्का किन हल्लिरहेछ, यता यता लान्छु भन्दा एकातिर गइरहेको हुन्छ, एक्सिडेन्ट हुने डर हुन्छ, दुर्घटना घट्ने डर हुन्छ, अनि फेरि त्यसलाई टाइट गरिन्छ नि, घटना नघटोस्, ठाउँ समयमा मन्जिलमा त्यो ठाउँमा पुगौँ भनेर, होइन? त्यस्तै यहाँ बाबाले भन्नुहुन्छ कुनै पनि समस्या पेपर त आउँछ, तर त्यहाँ हुनु पर्यो समझ। समझको पेचकसले जब ममा अलबेलापनको लुज हुन्छ नि, त्यसलाई के गर भन्नुभयो बाबाले? पेचलाई टाइट गर अनि सदा अलर्ट रहने गर, अनि बल्ल तिमीमा सफलता मिल्छ। यदि लुज भइयो भने मायाको छायाबाट, वरदान भन्न भन्नु भएन, मायाको छायाबाट निस्किएर यादको छत्र छायामा रहने बेफिक्र बादशाह भव, यो वरदान थियो। बुझ्नुभयो नि यो स्लोगन? समझको पेचकसले अलबेलापनको लुज पेचलाई टाइट गरेर सदा अलर्ट रहने गर। एक बार रिपिट। सार, मीठे बच्चे, तिमी बेहदका बाबाको पासमा आएका हौ विकारीबाट निर्विकारी बन्न, त्यसैले तिमीमा कुनै पनि भूत हुनु हुँदैन। ओम शान्ति।